ओडिसामा नेपाली विद्यार्थीमाथि दमन भएको भन्दै भारतको सडकदेखि सदनसम्म विरोध। प्रहरीले घटनाको अनुसन्धान गरिरहेको शिक्षामन्त्री सूर्यवंशी सुरजको जवाफ। साना ठूला आगलागीका घटनाबाट जलनका घाइते बढ्दै, पर्याप्त अस्पताल र स्रोत साधन नहुँदा उपचारमा समस्या। पूर्वराजा ज्ञानेन्द्र शाहको पछिल्लो अभिव्यक्तिको तरंग संसदसम्म पुग्यो। सत्तामा फर्किने रहर भए दल खोलेर चुनावमा भाग लिन सांसदहरूको सुझाव। जर्मनीमा भएको निर्वाचनमा कन्जरभेटिभ पार्टी सीडीयूले संसदमा सबैभन्दा बढी सिट जित्यो। आगामी अप्रिलसम्ममा नयाँ सरकार बन्ने। र अन्तर्राष्ट्रिय महिला फुटबल च्याम्पियनसिपमा समूह चरणको अन्तिम खेलमा नेपाल र म्यानमारबीच 2-2 को बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
ओडिसा राज्यको राजधानी भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा नेपाली छात्राको शङ्कास्पद मृत्यु र त्यसपछि नेपाली विद्यार्थीमाथि गरिएको दमनलाई लिएर भारतमा संसददेखि सडकसम्म विरोध चलिरहेको छ। घटना अनुसन्धान र न्यायको माग गर्दै राजनीतिक दल, विभिन्न संगठन, मिडिया र नागरिक तहले आवाज उठाइरहेका छन्। विपक्षी दल राष्ट्रिय कंग्रेस निकट युवा तथा विद्यार्थीले केआईआईटीको मुख्य ढोका सामु शनिबार विरोध प्रदर्शन गरेर विश्वविद्यालय संस्थापक अच्युत सामन्तको पुतला जलाएका छन्। ओडिसाको विधानसभामा विपक्षी बिजु जनता दल र कंग्रेसले घटनाको न्यायिक छानबिनको माग गरिरहेका छन्। सत्तारूढ भाजपाका सांसदले पनि घटनाको निन्दा गरेका छन्। सबै प्रमुख दलका सांसदले सो घटनाका कारण ओडिसा मात्रै नभएर भारत नै लज्जित हुनु परेको बताएका छन्। बिजुका सदस्य गणेश्वर बोहरा र सत्तारूढ भाजपाका सदस्य बाबु सिंहले विश्वविद्यालयका संस्थापक अच्युत सामन्तलाई घटनाको जिम्मेवार बनाएर पक्राउ गरी अनुसन्धान गर्नुपर्ने माग उठाउनु भएको छ। कंग्रेसका वरिष्ठ नेता ताराप्रसाद बाहिनीपतिले नेपाल विरुद्ध अपमानजनक टिप्पणी गरेकी महिला कर्मचारीलाई पनि पक्राउ गरी अनुसन्धान गर्नुपर्ने बताउनुभयो। नेपाली छात्रा प्रकृतिले आफूमाथि भइरहेको प्रताडनाको गुनासो विश्वविद्यालय प्रशासनलाई पटक पटक गर्दा पनि सुनवाई नगरिएको र त्यसपछि उत्पन्न सबै घटनामा केआईआईटीलाई जिम्मेवार बनाउनुपर्ने विधानसभा सदस्यहरूको आवाज छ। केआईआईटीकै नजिक पुलिस स्टेसन रहेको उल्लेख गर्दै शान्ति सुरक्षा व्यवस्थापनमा ओडिसा प्रहरीमाथि पनि उनीहरूले प्रश्न उठाएका छन्। विधानसभा बैठकमा उच्च शिक्षा मन्त्री सूर्यवंशी सुरजले ओडिसा प्रहरीबाट घटनाको अनुसन्धान भइरहेको बताउनुभयो। राज्य सरकारबाट गठित उच्चस्तरीय समितिले पनि सबै चासो र चिन्तालाई मसिनो गरी अध्ययन गरिरहेको उहाँले जानकारी दिनुभएको छ। नेपाली छात्राको मृत्यु प्रकरण नेपाली विद्यार्थीलाई होस्टेलबाट निकाल्नुका साथै कुटपिट गरिएको तथा रेलवे स्टेसन पुर्याएको विषयमा अनुसन्धान भइरहेको बताउनुभयो। न्यायिक छानबिन समिति बनाउने प्रतिबद्धता उनीबाट नआएपछि विपक्षीले शुक्रबार सदन बहिष्कार गरेका थिए। यसैबीच भारतभित्रैबाट दबाव बढेपछि भारत सरकारले नेपाली विद्यार्थीको सुरक्षा र भलाइलाई उच्च प्राथमिकतामा राखेको जनाएको छ। घटना अनुसन्धानका लागि ओडिसा सरकारले गठन गरेको उच्च स्तरीय समितिको निष्कर्षका आधारमा थप कानुनी र प्रशासनिक कदम चालिने विदेश मन्त्रालयले जनाएको छ।
नेपाल वायुसेवा निगमको न्यारोबडी विमान शनिबारदेखि साउदी अरबको दमाम स्थित किङ फाहाद इन्टरनेसनल एयरपोर्टमा थन्किएको छ। 125 यात्रु राखेर काठमाडौँ फर्किने तर्खरमा रहेको विमानको अगाडिको पाङ्ग्रा रहेको नोज ल्यान्डिङ गियर बिग्रिएको हो। यो विमान आइतबार बिहान काठमाडौँ फर्किसक्नुपर्ने तालिका थियो, तर मर्मत हुन नसकेकाले सबै यात्रुलाई होटलमा राखिएको छ। लुम्बिनी नामको यो न्यारोबडी बिहिबार बिग्रिएपछि मलेसियामा थन्किएको थियो। मर्मतपछि शनिबार बेलुकी मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको थियो। शनिबार राति 109 यात्रु लिएर दमाम पुगेपछि विमानमा पुनः समस्या देखिएको हो। निगमका एक अधिकारीका अनुसार विमान मर्मतका लागि साउदीमा रहेको मर्मत सम्बन्धी एजेन्ट कम्पनी साउदी एयरलाइन्सलाई भनिएको छ। तर साउदी एयरलाइन्सका प्राविधिकले स्पेयर पार्ट्स उपलब्ध नभएकाले हिजो साँझसम्म मर्मत गरेर निगमको दमाममा रहेको कार्यालयलाई बुझाउन सकेको छैन। निगमका प्रवक्ता रमेश पौडेलले छिटो मर्मत गरेर नेपाल ल्याउने तयारी भइरहेको बताउनुभयो। यस्तै विस्तृत मर्मत तथा जाँचका लागि गत माघ 20मा चीनको हेबेई पुर्याएको निगमको अर्को न्यारोबडी सगरमाथाको भुक्तानीमा समस्या उत्पन्न भएपछि उतै रोकिएको छ।
राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा पूर्वराजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिपछि राजनीतिक वृत्तमा निम्तिएको तरङ्ग सङ्घीय संसदमा समेत प्रवेश गरेको छ। सङ्घीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा बोल्दै सांसद एवं गणतन्त्रवादी नेता वामदेव गौतमले पूर्व राजाको अभिव्यक्तिमा आपत्ति जनाउनुभयो। सत्तामा आउने चाहना भए पार्टी खोलेरै चुनावमा भाग लिन गौतमले पूर्व राजालाई आग्रह समेत गर्नुभयो।
राजनीतिक पार्टीहरूका नेताहरूले देशको विकास, उन्नति, प्रगति गर्न सकेनन्, त्यसो भएर मलाई राजा बनाऊ भन्नु उचित हुँदैन। मेरो उहाँलाई सहृदयी सल्लाह के छ भने तपाईले पुनः राजा बन्ने चाहना परित्याग गरेर आफ्नो नेतृत्वमा एउटा प्रजातान्त्रिक राजनीतिक पार्टी खोलेर निर्वाचन आयोगमा दर्ता गराउनुहोस् र केही समयपछि हुन गइरहेको यसपछिको निर्वाचनमा भाग लिनुहोस्। निर्वाचित भएर संसदबाट प्रधानमन्त्री बन्नुहोस् र नेपालको चौतर्फी विकास गरी समृद्धि कायम गरेर देखाइदिनुहोस्।
राजतन्त्रवादी शक्ति र नेता कार्यकर्ताले सामाजिक सञ्जालमा पूर्व राजा शाहको अभिव्यक्तिमा समर्थन जनाएका बेला गणतन्त्रवादी नेताले भने प्रतिवाद गरिरहेका छन्। नेता गौतमले फेरि राजा बन्ने चाहना नराख्न पूर्व राजालाई सुझाव दिँदै भन्नुभयो।
राजा जनता जनार्दन बनेर नेपालको चौतर्फी समृद्धि कायम गर्ने अवस्थाको एउटा पात्र बन्ने श्रेय लिनुहोस् र तपाईँ एउटा अमर योद्धा पनि बन्नुहुनेछ। तर फेरि राजा बन्ने कोसिस गर्नुभयो भने नेपालमा ग्रेट ब्रिटेनको घटना दोहोरिन सक्छ, फ्रान्सको घटना दोहोरिन सक्छ र फेरि कहिले पनि म फलाना हुँ भनेर भन्ने स्थिति समाप्त हुन सक्छ। ख्याल गर्नुहोस्।
प्रतिनिधि सभाको बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका सांसदले पनि पूर्व राजालाई चुनाव लड्न चुनौती दिएका छन्। सांसद ईश्वरी देवी नेउपानेले 2084को चुनावमा प्रतिस्पर्धा गर्न पूर्व राजा शाहलाई चुनौती दिनुभयो। उहाँले भन्नुभयो,
पूर्व राजाले फेरि सत्तामा फर्कन खोज्नु, आफ्ना समर्थकलाई त्यसमा साथ दिन आह्वान गर्नु, पक्षधरहरूले साथ दिनु कुनै आश्चर्यको विषय भएन। सभामुख महोदय, जुन आन्दोलनले जनतालाई रैतीबाट नागरिक बनायो, नागरिक नै देशको सर्वोच्च पदमा पुग्न सक्ने बनायो, त्यही आन्दोलन नै हो राजालाई पनि राजाबाट नागरिक बनाएको। सत्तामा नै फर्कने यदि चाहना छ भने टीका लगाएर या कसैको कृपाले होइन, नागरिकले पाउने अधिकारको पाउने सुविधाको उपभोग गर्दै 2084 को निर्वाचनमा भाग लिने हिम्मत गर्नुहोस्। पूर्व राजा र समर्थकहरूलाई मेरो सुझाव छ, कहिले पुरा नहुने झर्ला र खाउला भन्ने सोचाइ त्यागिदिनुहोस्।
राजतन्त्रवादी पार्टी राप्रपाले भने पूर्व राजाको अभिव्यक्तिको समर्थन संसदभित्रैबाट गरेको छ। सो पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गणतन्त्रको विरोध गर्नु लोकतन्त्रको विरोध नहुने बताउनुभयो।
म नेपालमा राजालाई कुनै न कुनै स्पेस दिनुपर्छ र राजासहितको प्रजातन्त्र हुनुपर्छ भन्ने पार्टीको अध्यक्ष हुँ र गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु हो भन्ने जस्तो अर्थमा चाहिँ जुन यहाँ कुरा राखियो, तपाईँले गणतन्त्र लडेर ल्याएको होस् अथवा विदेशीको बुई चढेर ल्याएको होस्, त्यो गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भने हामी निरन्तर रूपमा विरोध गरिरहेको छौँ, त्यसको विरुद्धमा हुन्छौँ।
वर्तमान व्यवस्थामाथि चर्को आलोचना गर्दै पूर्व राजा शाहले दिएको अभिव्यक्तिको दलका नेताहरूले प्रतिवाद गरेका छन् भने राजतन्त्रवादी दलले व्यवस्थाको विरोध गर्न पाइने भन्दै सो अभिव्यक्तिको बचाउ गर्दै आएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ताप्लेजुङको पाथीभरामा पछिल्लो समय भइरहेको प्रदर्शन र त्यसमा सरकारको भूमिकालाई लिएर आलोचना गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष लिङ्गदेनले पाथीभराको विषयमा सरकार, राजनीतिक दल तथा नागरिक समाज मौन बसेको आरोप समेत लगाउनु भएको छ। उहाँले भन्नुभयो,
आज पूर्व पाथिभरा मुकुमलुङ क्षेत्र अशान्त भइराखेको छ, एक प्रकारले त्यो रणमैदानमा परिणत भइराखेको छ। प्रधानमन्त्रीले, गृहमन्त्रीले त्यो भिडियो हेर्नु भएको छ कि छैन र राजनैतिक दलहरूले समेत त्यो विषय मानवाधिकार र नागरिक समाज किन अनदेखा गरेर बसिराखेको छ? आज भाइ भाइ लडाउने काम किन भइराखेको छ एउटा व्यापारिक स्वार्थको लागि? किन मन्त्री स्तरको वार्तासम्म गर्नको लागि पनि सरकार तयार छैन? के त्यहाँ मान्छे मरेपछि मात्रै अनि वार्ता गर्ने हो?
कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट पाथीभरा अलग गरेर सरकारले त्यसलाई व्यापारीको हातमा सुम्पिन खोजेको अध्यक्ष लिङ्गदेनले आरोप लगाउनुभयो। राज्यले व्यापारीको स्वार्थमा काम गरेको उहाँको भनाइ थियो। यसैबीच नेकपा एमालेका सांसद योगेश भट्टराईले पाथीभरामा भइरहेको विरोध प्रदर्शन हिंसात्मक भएको भन्दै आपत्ति जनाउनु भएको छ। संसदमा बोल्दै भट्टराईले केबल कार बनाउन निजी क्षेत्रलाई दिएको अनुमति नियमसंगत भएको बताउनुभयो।
नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले नेपालको ऐन कानुनको व्यवस्था अनुसार नै केबुल कार निर्माणको निम्ति कुनै निजी क्षेत्रलाई अनुमति दिएको हामीले बिर्सनु हुँदैन र त्यस आधारमा नै कुनै निजी क्षेत्रले केबुल कारको काम अगाडि बढाएको हो। त्यसमा विरोध गर्ने अधिकार सबैलाई छ, त्यो संवैधानिक हिसाबले नै सुरक्षित छ। तर विरोधका सीमा हुन्छन्, त्यसलाई सभ्य ढङ्गले र संयमित ढङ्गले, शान्तिपूर्ण ढङ्गले विरोधका शैलीहरूलाई अगाडि बढाउनुपर्छ। दुर्भाग्यवश केबुल कार विरोधी समूहबाट भएको मसाल जुलुसको क्रममा मानिसका घरमा जुलुसको आगोहरू फाल्ने काम भयो, सुरक्षाकर्मीहरूमाथि साङ्घातिक हमला गर्ने काम भयो।
यसैबीच माओवादी केन्द्र कोशी प्रदेश समितिले पाथीभरा क्षेत्रमा भइरहेको केबल कार विवाद समाधानका लागि मन्त्रीस्तरीय वार्ता समिति गठन गर्न माग गरेको छ। कोशी प्रदेश समितिका अध्यक्ष हर्कबहादुर नेङवाङले विज्ञप्ति जारी गर्दै सरकारले वार्ता र संवादबाट राजनीतिक समाधान खोज्नुको साटो बल प्रयोग गरी आन्दोलनकारीलाई दबाउने प्रयास गरेको भन्दै विरोध गरेको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारी तथ्याङ्क अनुसार पछिल्लो एक वर्षको अवधिमा देशका विभिन्न स्थानमा भएका आगलागीजन्य घटनामा परी 92 जनाको मृत्यु भएको छ। आगलागीका घटना बढ्दै जाँदा आगोले पोलेर घाइते हुनेको उपचार गर्न अस्पताल भने देशभर जम्मा 8वटा मात्र छन्। सबै नागरिकको पहुँचमा उपचार सेवा पुग्न नसक्दा कैयौँ व्यक्तिले अकालमा नै ज्यान गुमाउने गरेका छन्। जलनबाट हुने उपचारका लागि काठमाडौँ नै धाउनुपर्ने बाध्यता छ भने त्यसमा पनि सबैको पहुँच पुग्न सकेको देखिँदैन। घटना भएपछि हरेक पटक चर्चा भए पनि जलनको उपचारमा सरकारवाला निकायको ध्यान प्रभावकारी रूपमा नगएको सम्बद्ध अधिकारीले बताएका छन्।
पोखरा भ्रमण वर्षको उद्घाटनका क्रममा अघिल्लो साता अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिका प्रमुख धनराज आचार्य घाइते भएसँगै जलनको विषय फेरि एकपटक चर्चामा आयो। बेलुन उडाउने क्रममा घाइते भएका उनीहरू दुवैजना उपचारपछि डिस्चार्ज भइसकेका छन्। तर जलन सम्बन्धी अस्पतालहरू सञ्चालनमा आउन नसकेको र आम सर्वसाधारणले सहज रूपमा उपचार सेवा पाउन नसकेको भन्दै सडकदेखि सदनसम्म असन्तुष्टि व्यक्त भएको छ। फागुन 3 गते सो घटना भएसँगै घाइते दुवै पौडेल र आचार्यलाई किर्तिपुर अस्पतालमा राखेर उपचार गरिएको थियो। जलनको घटना यसअघि पनि हुने गरेका थिए। 2 वर्ष अघि खाना पकाउने क्रममा नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्र भण्डारी गम्भीर घाइते भएका थिए। त्यसयता उनले विभिन्न समयमा जलनबारे आफ्नो धारणा राख्दै आएका छन्। गत फागुन 4 गतेको संसद बैठकमा आकस्मिक समय लिँदै भण्डारीले जलनको उपचारमा राज्यको तर्फबाट चासो नदेखाएको गुनासो गर्दै भनेका थिए।
जलन हुने, शीघ्र स्वास्थ्य लाभको कामना गर्ने, श्रद्धाञ्जली व्यक्त गर्ने यो हाम्रो निरन्तर भयो। धेरै पटक प्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू सबैसित यसको बारेमा लामो छलफल भयो, तर कसैले पनि यसको बारेमा गम्भीरतापूर्वक लिएन। बजेटमा राख्यो, बजेट भाषणमा राख्यो, बजेट छुट्टाएन। यसमा हामी धेरैचोटि कुरा गर्दा पनि गम्भीरता आएन।
जलनको सघन उपचार सेवा विस्तार गर्ने सम्बन्धी कार्यविधि 2081 अनुसार हाल नेपालमा सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, नारायणी अस्पताल वीरगञ्ज, वीर अस्पताल काठमाडौँ, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, भेरी अस्पताल नेपालगञ्ज, प्रादेशिक अस्पताल सुर्खेत, सेती प्रादेशिक अस्पताल धनगढी र किर्तिपुर अस्पताल किर्तिपुरमा जलनको उपचार हुँदै आएको छ। यिनै 8 अस्पतालमा सघन उपचार सेवा विस्तार गर्न सकिने गरी कार्यविधिमा व्यवस्था मिलाइएको छ। जलनको सघन उपचार सेवा विस्तार गर्ने सम्बन्धी कार्यविधि 2081मा बागमती प्रदेशमा मात्र जलनको सघन उपचारको व्यवस्था रहेको उल्लेख छ। जलनको उपचार विधि प्रक्रिया जटिल हुने र दक्ष जनशक्तिको भने आवश्यकता निकै देखिएको चिकित्सकहरू बताउँछन्। किर्तिपुर अस्पतालका प्लास्टिक सर्जन डाक्टर संक्रमण राईले भने,
एकदमै जटिल छ। यसको लागि यसैको स्पेसलिस्ट मान्छेहरू चाहिन्छ। जलनकै अपरेसन गर्ने डाक्टरहरू, जलनकै सघन उपचार आइसियुको केयर दिनुपर्ने कि स्पेसलिस्ट चाहियो, नर्सिङ चाहियो, थेरापिस्ट, न्युट्रिसनिस्ट, साइकोलोजिस्ट अनि सबै अरू अरू थरीका डाक्टरहरू चाहिन्छन्। प्लास्टिक सर्जन मात्रै भएर पनि यसलाई उपचार गर्नलाई गाह्रो छ, त्यसको स्पेसल ट्रेनिङ चाहिन्छ। त्यसको बर्नको लागि फेरि बेग्लै छुट्टै तालिम चाहिन्छ। बच्चाको जलन भएको स्पेसलिस्टहरू जो हुन्छ त्यो टिमले वयस्क बर्नको भएको बिरामीहरूलाई उपचार गर्न गाह्रो छ भन्नाले बच्चाको लागि पनि बेग्लै स्पेसलिस्ट र ठुलो मान्छेको लागि पनि बेग्लै स्पेसलिस्टहरू चाहिने, त्यति जटिल हो।
किर्तिपुर स्थित वन अस्पतालमा मात्र यस वर्ष 700 भन्दा बढी जलनका बिरामी उपचारका लागि पुगेको अस्पताल प्रशासनको तथ्याङ्क छ। मुलुकका अन्य अस्पतालमा उपचार नहुँदा जलनका बिरामी किर्तिपुर अस्पताल आउनुपर्ने बाध्यात्मक अवस्था छ। यता जलनको उपचार सेवा विस्तार गर्ने सम्बन्धी कार्यविधि 2081 ले भने हरेक प्रदेशमा कम्तीमा एउटा सघन उपचार गर्न सक्ने अस्पतालको व्यवस्था गरिएको परिकल्पना गरेको छ। गत कार्तिक 2 गते बसेको मन्त्रिपरिषदको बैठकले समेत जलनका घाइतेको निशुल्क उपचार गर्ने निर्णय गरिसकेको छ। यस्तो अवस्थामा घोषणा गर्दैमा काम हुन्छ भन्नेमा भने चिकित्सकहरू ढुक्क देखिँदैनन्। अझै पनि काठमाडौँ बाहिरका अस्पतालहरूमा जलनका उपचारका लागि समस्या देखिएको छ। उपचार सेवा सुरु गर्ने घोषणा गर्दैमा काम नहुने काठमाडौँको वीर अस्पतालका प्लास्टिक सर्जन डाक्टर पीयूष दाहाल बताउँछन्।
घोषणा गर्नु र काम गर्नुमा फरक हुन्छ। कुनै पनि व्यवधान आयो अथवा जनताबाट नै आवाज आयो भने पनि जनताको सेवाको लागि म गर्छु भन्ने किसिमको अठोट लिएर काम गर्न सक्यो भने चाहिँ हुन्छ। तर घोषणा गर्ने अनि समाचारमा आउने, पत्र पत्रिकामा आउने हिसाबले काम गर्यौँ भने चाहिँ हुँदैन। सरकारले जलन सम्बन्धी कार्यविधि बनायो। नेपाल सरकारको जलन सम्बन्धी काम गर्ने कुन व्यक्तिलाई बोलाएर त्यो कार्यविधिमा चाहिँ संलग्न गरायो? मेरो आफ्नो व्यक्तिगत धारणा, आजसम्म हामीलाई त्यो कार्यविधि बन्दा तँलाई कतिवटा मान्छे चाहिन्छ, के के गर्नुपर्छ भनेर अहिलेसम्म जानकारी छैन।
जलनका घटना बढ्दो क्रममा रहे पनि पर्याप्त मात्रामा अस्पताल छैनन् भने भएका अस्पतालमा समेत आवश्यक संख्यामा शय्याको व्यवस्था हुन सकेको छैन। जलनबाट प्रभावितको उपचार खर्च निकै महँगो हुने भएकाले सर्वसाधारण नागरिकले अकालमा नै ज्यान गुमाउने गरेका छन्। अस्पतालमा लामो समयसम्म बसेर उपचार गराउँदा खर्च बढी हुने गरेको चिकित्सकहरू बताउँछन्। किर्तिपुर अस्पतालका निर्देशक डाक्टर किरण नकर्मीका अनुसार विशेष गरी चिसो समयमा जलनका बिरामी अस्पताल आउँदा व्यवस्थापनमा समेत कठिनाई हुने गरेको छ। उनले भने,
जलनको बिरामीहरू त लामो समय बस्नुपर्छ, अपरेसन धेरैचोटि गर्नुपर्छ, घाउ ठुल्ठुलो हुन्छ, ड्रेसिङ गर्ने सामान धेरै चाहिने होइन, एन्टिबायोटिकहरू त्यस्तै महँगा हुन्छन्। अब नयाँ टेक्नोलोजीको सामानहरू प्रयोग गर्ने त झनै महँगो छ अझै। एउटा त अब हामीसँग आवश्यक मात्रामा धेरै बिरामीहरू जाडो महिनामा आउनुहुन्छ, त्यो अनुसारको फेसिलिटीहरू हामी दिन सक्दैनौँ होइन। अनि हामीसँग सघन उपचार कक्षहरू पनि धेरै चाहियो। अहिले हामीसँग 13वटा छ सही होइन, तर त्यो पनि अपुग हुन्छ। एउटा बिरामी अर्को बिरामी सँगसँगै राख्दा सङ्क्रमण सर्न सक्ने सम्भावना हुन्छ, त्यसो भए छुट्टा छुट्टै कोठामा राखेर गर्नुपर्ने हुन्छ। त्यो अहिलेको संरचनामा त्यो अलिकति गाह्रो छ हामीलाई। सबै निःशुल्क गर्न अब सम्भव छैन।
विश्व स्वास्थ्य संगठन WHO का अनुसार विश्वभर प्रत्येक वर्ष झन्डै 1,80,000 जनाको जलनबाट मृत्यु हुने गरेको छ। त्यसमा पनि ठूलो संख्या भने निम्न र मध्यम आय भएका देशमा रहेको छ। संगठनका अनुसार भारतमा हरेक वर्ष 10 लाख भन्दा बढी मानिस सामान्य वा गम्भीर रूपमा जलनबाट प्रभावित हुने गरेका छन्। यस्तै बंगलादेशमा 1,73,000 जलनबाट प्रभावित हुँदै आएका छन्। WHO का अनुसार बंगलादेश, कोलम्बिया, इजिप्ट र पाकिस्तानमा जलेका 70% बालबालिकामा अस्थायी अपाङ्गता र 18%मा स्थायी अपाङ्गता भएको देखिएको छ। 20% भन्दा कम जलेका बिरामीलाई सामान्य, त्यसभन्दा बढी जलेको बिरामीलाई नाजुक अवस्था मानिन्छ। स्रोत साधन उपलब्ध भएर समयमै अस्पतालमा पुगे 95% सम्म जलेको बिरामीलाई पनि निको पार्न सकिने चिकित्सकहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
परराष्ट्र मन्त्री आर्जु राणा देउवाले नेपाललाई ऋण लिन चीनले दबाब नदिएको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको 58औं उच्चस्तरीय सत्रमा भाग लिन स्विजरल्यान्डको जेनेवा जाने क्रममा ओमानको मस्कटमा भारतीय अखबार द हिन्दूलाई अन्तर्वार्ता दिँदै परराष्ट्र मन्त्री राणाले निजी क्षेत्रले ऋण लिन सक्ने भए पनि नेपाल ऋण लिने पक्षमा नरहेको बताउनु भएको हो। परराष्ट्र मन्त्री राणाले चीनले नेपाललाई ऋण ल्याउ नभनेको स्पष्ट पार्नुभयो। त्यसै पनि नेपालको सरकारी ऋणको अनुपात उच्च रहेकाले निजी क्षेत्रले भने ऋण लिन सक्ने उहाँको भनाइ थियो। त्यस्तै परराष्ट्र मन्त्री राणाले belt and road initiatives BRI परियोजनामा नेपालले सम्झौता नगरेकोमा भारत नरिसाएको पनि बताउनु भएको छ। परराष्ट्र मन्त्री राणाले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण छिट्टै हुने पनि बताउनु भएको छ।
चक्रपथ दोस्रो खण्ड विस्तारको डिजाइनका लागि कम्पनी छनौट गर्न भन्दै चीन सरकारले बोलपत्र आह्वानको प्रक्रिया अघि बढाएको छ। 1.5 महिनाभित्र डिजाइन गर्ने कम्पनीको टुङ्गो लाग्नेछ। त्यसपछि सो कम्पनीले डिजाइन थाल्नेछ। यसका लागि 6 देखि 8 महिना लाग्ने सडक विभागको अनुमान छ। चीन सरकारले बोलपत्र आह्वान गरेर प्रक्रिया अघि बढाएको जानकारी पाएको काठमाडौँ चक्रपथ सडक विस्तार योजना कार्यालयका प्रमुख कृष्णनाथ ओझाले बताउनुभयो। चीनमा डिजाइनका लागि बोलपत्र आह्वान गरेपछि इच्छुक एवं चिनिया कम्पनी गत माघ 30मा निर्माण स्थल हेर्न आएको थियो। ओझाले भन्नुभयो, डिजाइन गर्न इच्छुक मध्ये चीनको एउटा कम्पनीबाट केही व्यक्ति निर्माण स्थल हेर्न आउनुभएको थियो। निर्माण गर्ने स्थानबारे बुझेर फागुन 4मा टोली फर्किएको हो। डिजाइनका लागि प्रतिस्पर्धाबाट चीन सरकारले कन्सल्टेन्ट छनौट गर्छ। त्यसपछि डिजाइनको काम अघि बढ्ने उहाँको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घको प्रतिबन्धात्मक सूचीमा परेका व्यक्ति तथा संस्थाको सेयर कारोबार नगर्न नेपाल धितोपत्र बोर्डले निर्देशन दिएको छ। धितोपत्र बजारका सहभागी लक्षित वित्तीय कारोबार सम्बन्धी मार्गदर्शन जारी गर्दै बोर्डले त्यस्ता व्यक्ति, संस्था, समूह, संगठन लगायतको सेयर कारोबार नगर्न यसअघि हुने गरेको भए रोक्न र नियमित रूपमा सम्बन्धित निकायमा सूचना दिन धितोपत्र ब्रोकर, मर्चेन्ट बैंकर लगायतलाई निर्देशन दिएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बढ्दो राजनीतिक ध्रुवीकरणका बीच जर्मनीमा भएको निर्वाचनमा कन्जरभेटिभ पार्टी Christian Democratic Union सीडीयूले संसदमा बढी सिट जितेको छ। कन्जरभेटिभ पार्टीले संसदमा 28.5% हिस्सा ओगटेको समाचार संस्था बीबीसीले जनाएको छ। यस्तै पछिल्लो चुनावी आकलन अनुसार दक्षिणपन्थी अल्टरनेटिभ पार्टी एएफडीले संसदमा दोस्रो स्थान हासिल गर्दै 20.5% स्थान ओगटेको छ। यस्तै कन्जरभेटिभ पार्टीका नेता एवं जर्मनीका आगामी चान्सलर फ्रिड्रिख मेर्जले आगामी अप्रिल 20मा मनाइने इस्टरसम्म सरकार गठन हुने बताउनु भएको छ। दशकको पछि पछिल्लो 2 वर्ष यता लगातार खुम्चिएको अर्थतन्त्र, महँगो ऊर्जा र विद्युतीय गाडीको मागका बीच जर्मनी निर्वाचनमा होमिएको हो।
अब खेल प्रसङ्ग। काठमाडौँमा जारी फोर नेसन्स कप अन्तर्राष्ट्रिय महिला फुटबल च्याम्पियनसिपमा नेपाल र म्यानमारले 2-2 गोलको बराबरी खेलेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हिजो साँझ भएको खेलमा दुवै टोलीले पहिलो हाफमा 2-2 गोल गरेका हुन्। नेपालले दुईपल्ट पछाडि रहेको स्थिति उल्टाएर बराबरी खेलेको हो। यो नतिजापछि दुवै टिम अपराजित हुँदै समान 7-7 अङ्कमा रहे। गोल अन्तरले म्यानमार नेपालभन्दा अगाडि रह्यो। खेलको छैटौं मिनटमा म्यानमारले पहिलो गोल गर्दै अग्रता दिलाएको थियो। त्यस लगत्तै 11औं मिनटमा सविता राणा मगरले नेपालका लागि बराबरी गोल फर्काए। म्यानमारले 17औं मिनटमा गोल गर्दै 2-1 को अग्रता बनायो। खेलको 41औं मिनटमा सावित्रा भण्डारीको गोल मार्फत नेपालले म्यानमारसँग बराबरी गरेको हो। दोस्रो हाफमा भने दुवै टोलीले गोल गर्न सकेनन्। च्याम्पियनसिपमा नेपाल र म्यानमार दुवै टोलीले अपराजित रहँदै फाइनलमा स्थान सुरक्षित गरिसकेका छन्। अब पर्सि बुधबार हुने फाइनलमा नेपाल र म्यानमार भिड्नेछन्। नेपालले यसअघि किर्गिस्तान र लेबनानलाई पराजित गर्दै एक खेल अगावै फाइनलमा स्थान बनाएको थियो। म्यानमार पनि लिग चरणमा लेबनान र किर्गिस्तानलाई हराउँदै उपाधि नजिक पुगेको हो। यसैबीच समूह चरणको अर्को खेलमा लेबनानले किर्गिस्तानलाई 2-0 पराजित गर्दै सान्त्वना जित हात पारेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतः सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराईका केही स्थानमा भने हुस्सु लागेको महाशाखाले बताएको छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 34 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजे र 1 मिनटमा हुनेछ।
हवस् त यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छु। नमस्कार।